क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म जीवन कुमाल, म ओखलढुङ्गाबाट। आज धेरै वर्ष अगाडि आमाले सुनाउनु भएको सत्य घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ आमालाई उहाँको बाबा बाजेले सुनाउनु भएको यो सत्य घटना हो। अहिले त बाजे यो दुनियाँमा हुनुहुन्न। खासमा के भएको थियो भन्दा त्यति बेला घरमा एउटा सानो भोज थियो अनि भोजमा आफन्त लगायत सबैजना हामी एकै ठाउँमा बसी खाँदै गफ गर्दै थियौँ। त्यति बेला हामी सानै थियौँ, मसँग भाइ पनि थियो। सबैजना गफ गर्दा गर्दै गफै गफमा अचानक अलौकिक शक्तिको गफ हुन थाल्यो। मतलब भूत प्रेत आत्मा काला जादु यस्तै। हुन त योभन्दा अगाडि पनि बाजे बोजूले आफूसँग घटेको घटना सुनाउनुहुन्थ्यो। घटना सुनाउँदा एकदमै मजा आउने। जब सुत्ने बेला हुन्थ्यो तब एकदमै डर लाग्थ्यो। त्यति बेला अहिलेको जस्तो मोबाइलको चलनै थिएन। मोबाइल इन्टरनेट भन्ने चिज त त्यति बेला थिएन। त्यसैले गर्दा बाजे बोजूको मुखबाट कहानी सुन्थ्यौँ अनि गाउँमा साथीहरूसँग खेल्दै समय बित्थ्यो। सबैजना भोज खाँदा खाँदै गफ गर्दा गर्दै रात छिपिसकेको थियो। कति बजेको थियो त्यो त थाहा भएन। जे होस् बाहिर सुनसान भइसकेको हुनाले अन्दाज लगाउन सकिन्थ्यो कि रात एकदमै छिपिसकेको थियो। त्यति बेला हामी सबैजना एउटै कोठामा थियौँ। उता गफ हुँदै थियो अनि नजिकै त्यो खाटमा हामी पाँचजना सिरानीले एक अर्कालाई हान्दै लुक्दै यसरी हामी खेल्दै थियौँ। गफ चाहिँ हामी स्पष्ट रूपमा सुन्दै थियौँ। हामी सबैजना गफ सुन्दै आफ्नै तालमा खेल्दै थियौँ कि अचानक उता भूत प्रेत आत्माको गफ हुन थाल्यो। त्यसपछि म रोकिएँ अनि मैले भने, ओइ सुन त, त्यहाँ मामा माइजू सानी आमाले आफ्नो घटना सुनाउँदै हुनुहुन्छ, हामी पनि त्यो घटना सुन्न जाउँ। हामी सबैजनालाई त्यस्तो घटना सुन्न मन लागे पनि डर चाहिँ लाग्थ्यो, किन भन्दा हामी सानै थियौँ। तैपनि कोठामा त्यति बेला सबैजना भएकोले गर्दा हामीलाई खासै डर लागेन। उता गफ हुँदै थियो, हामी पनि नथाहा पाउने हिसाबले खाटबाट बिस्तारै तल झर्दै हामी अगाडि जान थाल्यौँ अनि हामी मजाले गफ सुन्न थाल्यौँ। हुन त त्यति बेला यस्तै तीनवटा घटना सम्बन्धी गफ भएको थियो। म सबै घटना सुनाउँछु। मलाई एकदमै डरलाग्दो घटना भनेको चाहिँ त्यही आमाको बाबाको वा बाजेको घटना चाहिँ एकदमै डरलाग्दो लागेको थियो, जुन म अन्तिममा सुनाउनेछु। यो पहिलो घटना चाहिँ काकाले सुनाउनु भएको थियो। खासमा के भएछ भन्दा त्यति बेला काका यस्तै खेतमा साँझतिर काम गर्दै हुनुहुन्थ्यो। साँझतिर काम गर्दै गर्दा अचानक टाढाबाट घोडाको आवाज आएछ, मतलब घोडा दौडिएको आवाज। त्यस्तो आवाज आइसकेपछि काकालाई एकदमै अचम्म लागेछ। त्यति बेला त्यो समयमा बाबा अनि काका दुवैजना जवान हुनु भइसकेको थियो। काका चाहिँ खेतमा काम गर्दै हुनुहुन्थ्यो, बाबा चाहिँ भान्सामा बुवा आमाको मद्दत गर्दै हुनुहुन्थ्यो। अचानक त्यस्तो घोडा दौडेको आवाज सुनिसकेपछि काकालाई लागेछ कि कोही ठुलै मान्छे आयो कि क्या हो भन्दै सोच्दै बस्नुभएछ। फेरि त्यसपछि आफ्नो काममा लाग्नुभएछ। त्यति बेला घाम डुबी साँझ पर्न थालिसकेको थियो। आफूसँग भएको लालटिन बाल्दै काका काम गर्दै हुनुहुन्थ्यो। अचानक फेरि टाढाबाट घोडा दौडिएको जस्तो आवाज उहाँले सुन्नुभएछ। अचम्म त के छ भन्दा जति पटक त्यो घोडा दौडिएको आवाज उहाँले सुन्नुहुन्थ्यो, त्यो लालटिनमा भएको बत्ती पनि त्यही अनुसार हल्लिन्थ्यो।
त्यस्तो त काकाले कहिले पनि देख्नु भएको थिएन। काकालाई एकदमै अचम्म अनि डर पनि लागेछ। त्यसैले काकाले छिटो छिटो त्यो लालटिन बोकी घरमा जानुभएछ। त्यति बेलासम्म पनि यो घटना कोही कसैलाई पनि सुनाउनु भएनछ। जब काका घरमा जानुभयो, त्यो घोडा दौडिएको आवाज पनि उहाँले सुन्न छोड्नु भएछ। त्यसपछि रातको खाना खाइसकेपछि उहाँ सुत्नुभयो। त्यति बेला बाबा अनि काका एउटै कोठामा एउटै खाटमा सुत्नुहुन्थ्यो। राति सुत्ने क्रममा अचानक फेरि अचानक काकाले त त्यही घोडा दौडिएको आवाज सुन्नुभएछ। काकाले भन्नुभएको थियो कि त्यो घोडा दौडिएको आवाज नजिकबाट नभइकन एकदमै टाढाबाट आएको उहाँले सुन्नुभएछ। त्यस्तो आवाज सुनिसकेपछि अचानक काकालाई डर लागेछ अनि आफूसँग नजिक भएको आफ्नो दाइलाई उठाउनुभयो। ओछ्यानमा नजिक भएको आफ्नो दाइलाई उठाइसकेपछि दाइ चाहिँ एकदमै आँखा मिच्दै के भयो, किन मध्यरातमा यसरी उठाएको भन्दै उठ्नुभयो। त्यसपछि काकाले भन्नुभएछ, दाइ तपाईँले घोडा दौडिएको आवाज सुन्नुभयो? सुन्नुहोस् त, अघि खेतमा काम गर्दै गर्दा पनि यही घोडा दौडेको आवाज सुनेको थिएँ। मलाई यस्तो डर लागेको थियो कि छिटो छिटो म घरमा आएँ। काकाले यसरी घटना सुनाउँदै हुनुहुन्थ्यो। अचानक बाबाले, साँच्ची त्यो बेला मलाई पनि यस्तो डर लागेको थियो कि मध्यरातमा अचानक घोडा दौडिएको आवाज सुन्दा त मनै कस्तो भएको थियो। त्यस्तो त मैले कहिले पनि सुनेकै थिएन। मध्यरातमा आफ्नै ओछ्यान नजिक भएको आफ्नो दाइलाई उठाइसकेपछि काकाले सानो आवाजमा त्यस्तो भनिसकेपछि बाबाले पनि एकदमै चनाखो हुँदै सुन्नुभएछ। साँच्चीकै आफ्नो भाइले सुनेको त्यो घोडा दौडिएको आवाज अब आफूले पनि सुन्नुभएछ। उहाँलाई पनि एकदमै डर लागेछ। मध्यरातमा एक्कासी घोडा दौडिएको आवाज। दुवैजनाले चनाखो हुँदै सुन्दै गर्दा कता कता त्यो घोडा दौडिएको आवाज मजाले सुन्दा त टाढाबाट बिस्तारै नजिक आउँदै गरेको हो कि जस्तो लाग्न थालेछ। दुवैजनाले यस्तै 5 मिनटसम्म एकदमै चनाखो हुँदै त्यो आवाज सुन्दै गर्दा त बाबा अनि काकाले के अनुमान लगाउनु भएछ भन्दा त्यो घोडा दौडिएको आवाज बिस्तारै बिस्तारै नजिक हुँदै हुँदै आफ्नै घरको आँगनबाट गएको झैँ उहाँहरूलाई लागेछ। आफ्नै घर नजिकबाट घोडा दौडी गएको आवाज सुन्ने बित्तिकै बाबाले त झ्याल खोली यसो बाहिर हेर्नुभएछ। बाहिर हेर्दा त जिल्ल पर्नुभयो, किन भन्दा त्यहाँ त कोही पनि थिएन। जुन ठाउँमा बाबा अनि काका बस्नुहुन्थ्यो त्यो ठाउँमा त्यस्तो बाक्लो बस्ती थिएन। त्यसैले गर्दा टाढा टाढासम्म पनि घर थिएन। यदि त्यो घोडा त्यही घरबाट हुँदै गएको हो भने त टाढासम्म पनि देख्नु पर्ने हो। त्यहाँ त कोही पनि थिएन, एकदमै सुनसान थियो। बाहिर कोही पनि नभएको काका अनि बाबाले थाहा पाउनु भएछ। त्यसपछि छिटो छिटो ड्यामडुम त्यो झ्याल लगाई दुवैजना कोठामा चुप लागि बस्नु भएछ। दुवैजनालाई एकदमै डर लागेछ, मन आत्तिन थालेछ, किन भन्दा त्यो कुनै भ्रम थिएन। दुवैजनाले एकैचोटि एकै समयमा त्यही घरबाट घोडा दौडी गएको सुन्नुभएको थियो। दुवैजनालाई यति डर लागेछ कि बिहानसम्म पनि सुत्नै सक्नु भएनछ। जब बिहान भयो, आफ्नो बाबा आमालाई यो घटना सुनाउँदा बाबा आमाले उल्टै गाली गर्नुभएछ। मध्यरातमा नसुतिकन यस्तै नचाहिने गफ गरेपछि यस्तै त हुन्छ नि, कुन चाहिँ कसको औकात छ यो गाउँमा घोडा चढ्दै हिँड्ने, नचाहिने बकमफुसे गफ गर्दै बस्छस् भन्दै उल्टै बाबा आमाले गाली गर्नुभएछ। त्यो घटनापछि यस्तै एक हप्तासम्म दुवैजनाले घोडा दौडिएको आवाज सुन्न छोड्नु भएछ। दुवैजनालाई लागेछ कि त्यो कुनै भ्रम हुन सक्छ। एक दिन चाहिँ आमाले आफ्नो बस्तीबाट अलि टाढा भएको बस्तीमा भएको एकजना काकाको घरमा मासु लिन पठाउनु भएछ। दुवैजना त्यहाँ जानुभएछ। दिउँसोदेखि साँझसम्मै खेतमा काम भएकोले गर्दा व्यस्त हुनुभएछ। त्यसैले घाम डुबिसकेको थियो त्यति बेला त्यो मासु लिन जाँदा। अब त्यो काकाको बसाइ त्यस्तो टाढा थिएन आफ्नो बस्तीबाट।
नजिकै भएकोले गर्दा दुवैजनालाई त्यस्तो केही पनि लागेनछ। त्यति बेला घाम डुबिसकेको थियो। घरबाट निस्कँदै त्यही बस्तीसम्म पुग्नु भएछ। काकाले मासु सबैको भाग लगाउँदा लगाउँदै अलि समय लागेछ। जब आफ्नो पालो आयो, त्यो मासु लिँदै दुवैजना घर फर्कनु भएछ। घर फर्किने क्रममा अब बाटोमा त सुनसान हुने नै भयो। त्यति बेलासम्म दुवैजनाले त्यो घोडा दौडिएको आवाजको घटना बिर्सनु भइसकेको थियो। बाटोमा सामान्य गफ गर्दै आउँदै गर्दा अचानक दुवैजनाले एकैचोटि टाढाबाट घोडा दौडिएको आवाज सुन्नुभएछ। त्यो आवाज सुनेको लगत्तै दुवैजनाको मुटुको धड्कन बेसरी दौडिन थालेछ। दुवैजना आत्तिँदै एक अर्कालाई च्याप्प समात्दै यताउति हेर्दै हुनुहुन्थ्यो। त्यति बेला त्यहाँ कोही पनि थिएन। अब त्यो घोडा दौडिएको आवाज कता कता नजिक आउँदै गरेको हो कि जस्तो लाग्न थालेछ। पछाडि फर्की दुवैजनाले के हेर्नु भएको, दुवैजनाको होस नै उडेछ। दुवैजनाले देख्नु भएछ कि आफूबाट एकदमै टाढा कालो घोडामा माथिदेखि तलसम्म सेतो लुगा लगाएको मान्छे अनि हातमा एकदमै लामो चुच्चो के हतियार जस्तै बोकेको। डरलाग्दो त के छ भन्दा त्यो सेतो लुगा लगाएको मान्छेको टाउको नै थिएन। त्यति बेलासम्म पनि त्यो घोडा टाढा नै थियो, तैपनि दुवैजनाको होस नै उडिसकेको थियो। दुवैजनाले त्यही दायाँपट्टिको भिरबाट हाम फाल्दै गुल्टिँदै त्यहाँबाट चिच्याउँदै भाग्दै आफ्नो आँखाले जुन चाहिँ घर नजिक देख्नुभएछ त्यही घरमा जानुभयो। त्यो घरको नजिक पुगिसकेपछि आँगनमा एकजना बुढी आमा चुलेसीमा मासु काट्दै गरेको देख्नुभएछ। त्यो बुढी आमाको नजिक पुगिसकेपछि दुवैजना आत्तिएको अवस्थामा देखिसकेपछि त्यो बुढी आमाले के भयो बाबु भन्दै सोध्नुभयो, तैपनि केही जवाफ नै दिन सक्नु भएनछ। त्यही बेला घरको अन्य मान्छे पनि आउनुभयो अनि घर नजिकको एक दुईजना छिमेकी पनि आउनुभएछ। सबैजनाले बुझ्न खोज्दा पनि केही बोल्नै सक्नु भएनछ। बल्ल तल्ल काकाले आफूले आफूलाई सम्हाल्दै सबै घटना सुनाउनु भएछ। त्यसपछि त्यो गाउँको मान्छेहरूले भन्नुभएछ कि ओहो, यो घटना त अब झनै बढ्न थाल्यो, अब त हामीले केही गर्नै पर्छ। सबैजनाको मुखबाट आफ्नो घटना सुनिसकेपछि त्यहाँबाट बाबा अनि काकालाई थाहा भएछ कि त्यो घटना बाबा अनि काकासँग मात्र नभइकन अन्य मान्छेहरूसँग पनि घटेको उहाँहरूले थाहा पाउनुभयो। बाबा अनि काका दुवैजनाले थाहा पाउनुभयो कि त्यो ठाउँमा त्यो मुर्कुट्टाको घटना घटेको यस्तै 2 हप्ता जति भइसकेको थियो। त्यसपछि त्यो बुढी आमाले भन्नुभयो कि अब घर जाँदा बाटोमा फेरि त्यो मुर्कुट्टाले दुःख दिन सक्छ, त्यसैले दुवैजनाले आफ्नो हातमा यो दाउरामा मटितेल हाल्दै आगो बाल्दै जानु भन्नुभएछ। बाबा अनि काकाले दुवैजनाले त्यस्तै गर्नुभएछ। जब घर पुग्नुभयो, घरको मान्छेले किन आगो बाल्दै यसरी आएको भनी सोध्नुभएछ। सबै घटना भनिसकेपछि बाबा आमालाई एकदमै चिन्ता लागेछ। दुवैजनासँग त्यस्तो घटना घटेको छरछिमेकी सबैजनाले थाहा पाएछन्। त्यसपछि बल्ल थाहा भएछ कि बाबा अनि काकालाई मात्र होइन, त्यस्तो घटना अन्य मान्छेहरूलाई पनि घटेको सबैले सुनाउन थाल्नु भएछ। त्यस्तो डरलाग्दो घटना घटिसकेपछि साँझ अनि राति कोही कसैको राति घरबाट बाहिर निस्कने आँट नै आएनछ। केही समयपछि जुन ठाउँमा बाबा अनि काकासँग घटना घटेको थियो त्यही बस्तीको एकजना शक्तिशाली धामी झाँक्री घर फर्कँदै गर्दा ठ्याक्कै त्यही मुर्कुट्टासँग भेट भएछ। त्यो धामी बाजे चाहिँ योभन्दा अगाडि केही महिनाको लागि आफ्नो घर छोडी, आफ्नो बस्ती छोडी कामको सिलसिलामा कतै जानुभएको थियो। मध्यरातमा घर फर्कँदै गर्दा त्यही बाटोबाट आउँदै गर्दा उहाँले पनि घोडा दौडिएको आवाज सुन्नुभएछ। त्यो आवाज सुनेको लगत्तै उहाँले थाहा पाउनुभएछ कि कोही मुर्कुट्टा आउँदैछ भनी। त्यसपछि आफ्नो कालो झोलामा भएको के के सामान निकाल्दै उहाँले आँखा चिम्म गर्दै के के मन्त्र पढ्न थाल्नुभएछ। त्यो घोडा दौडिएको आवाज झन्झनै नजिक आउन थालेपछि पछाडि फर्की उहाँले आफ्नो हातमा भएको त्यो सामानले त्यो मुर्कुट्टामा हानिदिनु भएछ। हानेको लगत्तै त्यो मुर्कुट्टा त्यो घोडाबाट तल झर्दै भुइँमा लडेछ। त्यसपछि दुवैजनाको त्यहाँ एकदमै ठुलो झगडा परेछ। जतिचोटि पनि त्यो मुर्कुट्टाले धामी बाजेलाई छुन खोज्दा पनि छुनै सकेनछ। त्यसपछि बल्ल तल्ल धामी बाजेले त्यो मुर्कुट्टालाई त्यहाँबाट भगाउनु भएछ। त्यसपछि मध्यरातमा त्यो घटनामा के के भएको त्यो बस्तीमा सबैलाई थाहा भएछ। अनि त्यो धामी बाजेले त्यही बेला त्यो मुर्कुट्टाको विनाश गर्नुभएको उहाँले भन्नुभएछ। त्यसपछि त्यस्तो घटना कहिले पनि भएन। त्यसपछि यो घटना चाहिँ सानी आमाले सुनाउनु भएको थियो, जुन घटना त्यस्तो खासै डरलाग्दो त छैन। के भएछ भन्दा सानी आमा एक दिन चाहिँ राति सुतिराख्नु भएको थियो। अचानक आफ्नो छतमा कोही हिँडेको आवाज सुन्नुभएछ। त्यो आवाज सुनेको लगत्तै उहाँले आफ्नो घरको मान्छेलाई सबैलाई उठाउनु भएछ। सबैजना बाहिर निस्की हेर्दा त्यो छतमा कोही पनि थिएन। जुन दिन त्यस्तो घटना भयो त्यो दिनदेखि यस्तै 5 दिनसम्म जहिले पनि त्यो छानामा कोही हिँडेको आवाज सुन्न थाल्नु भएछ। त्यो घटनापछि घरको सबैजनाले एकैचोटि मध्यरातमा जहिले पनि छानामा हिँडेको आवाज सुनिसकेपछि एक दिन चाहिँ बिहानै कोही मान्छे बोलाई त्यो घरमा पूजा गरिसकेपछि बल्ल त्यहाँबाट त्यो आवाज आउनै छोडेको थियो। यो चाहिँ मामाले सुनाउनु भएको घटना हो। के भएछ भन्दा एक दिन राति मामा आफ्नो ससुरालीबाट घर फर्कँदै गर्दा यो घटना घटेको थियो। हुन त घरको मान्छेले अनि माइजूले राति नजानु, यतै बस्नु भन्नुभएको थियो। तैपनि मामाको बिहानै काम भएकोले गर्दा उहाँ त्यहाँबाट निस्कनु भएछ। एउटा जङ्गलको बाटो कटिसकेपछि बल्ल मामा बस्ने त्यो बस्ती आउँथ्यो। मामालाई चाहिँ त्यही जङ्गलको बाटो जान चाहिँ डर लागिरहेको थियो। तैपनि उहाँ आफ्नै तालमा जानुभयो। जाँदै गर्दा आफूबाट अलि टाढा कुनै गोलो चिज तीव्र गतिमा आफ्नो नजिक आउँदै गरेको जस्तो देख्नु भएछ। अचानक बाटोमा त्यस्तो देखिसकेपछि मामालाई एकदमै डर लागेछ। मामा एकछिन त्यहाँ रोक्नुभयो अनि आफ्नो अगाडि आउँदै गरेको त्यो वस्तुलाई हेर्दा उहाँले ठ्याक्कै थाहा पाउनु भएछ कि त्यो केही पनि नभइकन भकुण्डे भूत हो भनी थाहा पाउनुभयो। त्यसपछि ठ्याक्कै बुढापाकाले भन्नुभएको त्यो घटना याद आएछ। भकुण्डे भूतलाई बाटोमा भेट्दा बेसरी लात्तीले हान्नुपर्छ। त्यसपछि मामा पनि दौडिँदै त्यही भकुण्डे भूतको नजिक जानुभएछ। एकदमै नजिक पुगिसकेपछि फुटबल खेलेको झैँ आफ्नो खुट्टाले बेसरी लात्तीले हानिदिनु भएछ। यो चाहिँ आमालाई उहाँको बाबाले सुनाउनु भएको थियो। खासमा के भएछ भन्दा एक दिन चाहिँ बाजे राति घर फर्कँदै गर्दा अचानक उहाँले बाटोमा एकजना केटी भेट्नु भएछ। मध्यरातमा खेतबाट घर फर्कँदै गर्दा अचानक बाटोमा केटी भेटिसकेपछि बाजेलाई एकदमै अनौठो लागेछ। किन भन्दा राति राति त्यसरी केटी मान्छे त्यो समयमा बाहिर निस्कँदैन थियो। बाजेलाई अचम्म लागेछ अनि उहाँले सोध्नुभएछ, कता जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हेर्दा सामान्य देखिने त्यो केटी बाजेले त्यसरी सोधिसकेपछि त्यो केटीको जवाफ सुनिसकेपछि बाजेलाई कता कता कस्तो कस्तो लाग्न थालेछ। त्यो केटीले भन्न थालेछ कि म त सधैँ यतै हुन्छु, म आज तपाईँसँग जान्छु, मलाई सँगै लानुस् न। यो सुन्ने बित्तिकै बाजेलाई कता कता शङ्का लाग्न थालेछ, कतै यो किचकन्डी त होइन? बाजेलाई एकदमै डर त लागिरहेको थियो, तैपनि उहाँले गफ गर्दै गर्दै आफ्नो आँखा बिस्तारै तल लानुभएछ। आफ्नो आँखा त्यही खुट्टामा लग्दा त बाजेको होस नै उडेछ। त्यो केटीको दुइटै खुट्टा त पछाडि फर्केको थियो। त्यसपछि बाजेलाई थाहा भइसकेको थियो कि यो त किचकन्डी हो भनी। तैपनि उहाँलाई एकदमै डर लागे तापनि उहाँले आफूले आफूलाई सम्हाल्नुभयो। किन भन्दा यदि बाजेले किचकन्डी हो भनी थाहा पाउनुभयो अनि आत्तिँदै त्यहाँबाट भाग्नुभयो भने त्यो किचकन्डीले बाजेलाई मार्छ भनी बाजेलाई थाहा थियो। त्यसैले गर्दा आफूले आफूलाई सम्हाल्दै एकदमै सामान्य रूपमा गफ गर्दै हुन्छ सँगै जाउँ न त भन्दै बाजेले त्यो किचकन्डीलाई आफूसँगै लानुभयो।
हेर्दै स्वर्गकी परी जस्तो देखिने त्यो केटी पहिलोचोटि नै देख्दा नै बाजेलाई शङ्का त लागेको थियो। अब किच्कण्डी हो भनी थाहा भइसकेपछि बाजेलाई यति डर लागेछ कि मुटु बेसरी ढुक ढुक हुँदा पनि आफूले आफूलाई सम्हाल्दै त्यही किचकण्डीसँग हिँड्नुभयो। बाजेलाई थाहा थियो कि त्यो ठाउँबाट अलि तल झरिसकेपछि त्यहाँ खोला छ भनी, अनि बाजेलाई यो पनि थाहा थियो किचकण्डीले खोला तर्न सक्दैन। अब बाजेले गफ गर्दै त्यो किचकण्डीलाई तलको बाटो लग्नुभयो। त्यहाँ पुगिसकेपछि एउटा खोला आयो। त्यो खोला पुग्ने बित्तिकै किचकण्डीले भन्न थाले कि यो बाटो नजाऊँ, हामी अर्कै बाटो जाऊँ। यस्तो भनिसकेपछि त्यो किचकण्डीलाई त्यहीँ छोडी बाजे त्यहाँबाट खोलामा हाम फाल्नुभयो। बाजेले के खोलामा हाम फाल्नु भएको थियो, अघिसम्म मिठो मसिनो आवाजमा गफ गर्ने किचकण्डी त अब घोक्रो स्वर निकाल्दै एकदमै रिसाउँदै यस्तो पो भन्न थाल्यो।
आज त बचिस्, अब फेरि भेटिस् भने तँलाई म मार्छु।
त्यसपछि बाजे पौडी खेल्दै त्यहाँबाट छिटो छिटो आफ्नो घर जानुभएछ। घरमा पुगिसकेपछि बाजे एकदमै बिरामी हुनुभयो। 2 दिनसम्म पनि बिरामी भएको ठिक नभएपछि एकजना धामी बाजेलाई बोलाउनु भयो। किचकण्डीले सातो लगेको छ, केही दिन फुक्नुपर्छ अनि बल्ल ठिक हुन्छ भन्नुभयो। केही दिनसम्म फुकिसकेपछि बल्ल बाजे ठिक हुनुभयो। मलाई आजसम्म पनि यो घटना सम्झँदा निकै डर लाग्छ। बाजेको ठाउँमा म भएको भए के हुन्थ्यो होला जस्तो लाग्छ।